भनेको अब भयो किन?
खराब मानिसलाई सुधार्ने मुख्य औषधि प्रेम र माया हो अरे।
सत्तरी।
राम राम, यता आउनु अब।
के के लेखेको रहेछ?
ठुला मानिसका लागि जेल बनाउनु भन्दा बालबालिकाका लागि स्कुल बनाउनु बेस्ट हुन्छ। गुड। जेल पनि बनाउन जरुरी छ नि त। अब बिग्रेको मान्छेलाई कहाँ हाल्ने? स्कुलमा ल्याएर हाल्ने त भएन, भत्ताभिङ्ग गराइन्छन् तिनीहरूलाई हाल्ने भनेकै जेल हो। तर पनि धेरै अलिकति मान्यता दिने, अलि धेरै सोच्नुपर्ने भनेको स्कुल हो। राम्रो अलि व्यवस्थापित गराउने।
यस। ए हो, सब पढाउन लाग्यो क्या?
खराब मानिसहरूले सधैँ सबैलाई खराब नै देख्छन्, यो कुरा त 100% छ। यो जसको मनमा चोर छ नि त्यसले अरूलाई पनि चोर नै देख्छ के। जो मान्छे आफू त्यस्तै अब त्यसलाई मैले यो गर्छु त्यो गर्छु भनेर सोच्छ नि, उसले अरूलाई नै त्यही सोचेको हुन्छ कि ए मैले त त्यसलाई त्यसरी सोचेछ, कति त्यसले पनि मलाई यसरी सोचेछ कि भनेर चोर आफै तर्सिन्छ भन्छन् नि, त्यो खालको हुन्छ कि। त्यही भएर जो खराब छ उसले चाहिँ खराब देख्छ भनेको एकदम धेरै राइट हो। यो कुरा हामीले भोगेको छौँ।
यस,
अब यहाँ निधारमा होइन पसिनाको थोपा थोपामा हुन्छ अरे। यो भन्नको मतलब तपाईँहरूले बुझ्नुभयो साथीहरू?
मेहनत गर्नेले सफलता हासिल गर्छ भन्न खोजेको यो।
अँ त्यही हो।
Let's go.
भनाइहरू कस्तो राम्रो छ नि त होइन?
भनाइहरू हुनुपर्छ नि, स्कुलमा हुनुपर्छ, त्यो सबै कुराहरू हुनुपर्छ। ल हेर त्यहाँ खेल्दैछन् हाम्रो ग्याङहरू।
वा
वा साथीहरू कस्तो देखेको छ सनसेट, हेर्नुहोस् त पछाडि। प्रपोज डेको लागि
अँ राइमिङ मिलाएर अँ लागि
रात्रि बजारमा हाने जस्तै केही थियो कि त्यहाँ?
मेरो माया जाउँ हिँड ऊ त्यो पारीको फुल लिउँ, मेरो माया जाउँ हिँड ऊ त्यो पारीको फुल लिउँ, आज प्रपोज डे सानो तिमीलाई धेरै धेरै I love you.
अँ कहाँ छ त्यहाँ? अँ आज चाहिँ स्पेसल पर्पोज डे रहेको छ नि त साथीहरू। तपाईँहरू पनि कसैले कसैलाई एकदम धेरै, कसैप्रति चाहिँ एकदम धेरै क्रस हुनुहुन्छ र यो दिनको वेट गरेर बसिराख्नु भएको छ भने प्लिज साथीहरू आजको दिन त जान लागिसक्यो, अब कति बेला पर्पोज गर्नुहुन्छ तपाईँहरूले? प्लिज है नडराउनु होला, नडराएर निर्दुखाको साथमा पर्पोज गर्नु, चाहे रिजेक्सन आए पनि बाल भएन क्या, हो कि बेबी?
Yes.
अनि आज
चाहिँ चक्लेट डे रहेको छ साथीहरू। चक्लेट डेको धेरै धेरै शुभकामना। So happy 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 chocolate day.
ल
ल त साथीहरू, अहिले चाहिँ हामीहरू कृषिमा आइसकेको छौँ, बट कृषिमा चाहिँ अहिले जाँदैनौँ, हेर्न सक्नुहुन्छ यहाँ। बट अहिले चाहिँ हामीहरू डाइरेक्ट मार्टमा छिर्छौँ। मार्टमा किन त साथीहरू? चक्लेट लिनको लागि, because आज चाहिँ चक्लेट डे रहेको छ। Because त्यो चक्लेट डेलाई चाहिँ अलिकति भए पनि मिठो कुरा खाएर त्यसलाई स्पेसल गराउन त। अब कतिपय भ्युवर्सहरूले चाहिँ यस्तो भन्नु होला कि अब कस्तो निब्बा निब्बी जस्तो गरेको होला, चक्लेट डे, टेडी डे, हलानो डे, फलानो डे मनाएर बसिरहेको होला भनेर भन्नु होला होइन। बट त्यस्तो होइन साथीहरू, हामी जिन्दगीमा पुरै वर्ष पैसा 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 भनेर भाग्छौँ, काम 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 भनेर भाग्छौँ, आफ्नो मान्छेको ख्याल गर्नु छ भनेर आफ्नो मान्छे भनेर भाग्छौँ होइन। तर हामीले कहिले पनि आफ्नो मान्छे छ तर आफ्नो मान्छेको लागि भागिरहेका हुन्छौँ, तर आफ्नो मान्छेको लागि समय दिइरहेका हुँदैनौँ नि त होइन। आफ्नो मान्छे छ तर आफ्नो मान्छेलाई टाइम दिइरहेको हुँदैनौँ, आफ्नो मान्छे छ तर आफ्नो मान्छेलाई आफ्नो माया व्यक्त गरिरहेका हुँदैनौँ नि त होइन। तर माया चाहिँ व्यक्त गर्नु पऱ्यो नि त होइन। कहिले कसो यसो एक दिन निकालेर आफ्नो मान्छेको लागि मिठो समय बनाउँदाखेरि के जान्छ र साथीहरू होइन। त्यही भएर चाहिँ हामीलाई यो दिनहरू एकदमै धेरै स्पेसल लाग्छ साथीहरू। हजुरहरूले पनि कहिले कसो आफ्नो मान्छेलाई होइन यसो लाएर I love you भनिदिनुहोस्, कहिले कसो मिठो केही कुराहरू लगेर दिनुहोस्, या पनि एउटा फुल लगेर दिनुहोस् न, त्यो मान्छे यति धेरै खुसी हुन्छ नि, आफूले आफूलाई यति धेरै लक्की फिल गर्छ नि साथीहरू। त्यो तपाईँहरूलाई म भन्नै सक्दिनँ कि यो मैले आफूले फिल गरेको कुरा पनि हो र एकचोटि हजुरहरूले पनि फिल गर्नुला। मान्छेले भन्छ नि साथीहरू कि हामी पुरै जीवनभरि पैसा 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 भनेर पैसाको पछि भाग्छौँ, तर भोलिको दिनमा बुढेसकाल लाग्छ, अनि त्यसपछि बिरामीले च्याप्छ, अनि रोग बेद लाग्छ, त्यसपछि त्यही पैसाले फेरि आफ्नो जीवन बचाउन लाग्छौँ कि। त्यही भएर चाहिँ अलिकति समय छँदै आफ्नो मान्छेको पनि ख्याल गर्नु पर्यो। अनि आफ्नो
एकचोटि आउँछ नि त, किनकि यत्रो वर्षै वर्ष कति टाढा हुन्छौँ हामी, आफ्नो कामले कार्यव्यस्तताले बिजी हुन्छौँ होइन। यो दिनहरू वर्षमा एकचोटि किन आयो त? किनकि वर्षमा एकचोटि भए पनि उनीहरूले आफ्नो प्रिय प्यारो आफ्नो गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई, आफ्नो बुढाबुढी अलिकति भए पनि स्पेसल फिल गराउन् गरून् भनेर चाहिँ यो डेहरू आएको कि साथीहरू होइन।
बुढाबुढी
अब यत्रो वर्षमा एकचोटि आउँदाखेरि यो डेलाई पनि हामीले अलिकति मिलेर रोमान्टिक राम्रो बनाउँदाखेरि यसमा के जान्छ ल भन्नु त?
हो नि।
बुढाबुढी हो हामी, बुढाबुढी मायाले माया भएर नै हामी सँगै छौँ, यो कुरा थाहा छ। माया भएर मात्रै त भएन नि त, सँगै भएर मात्रै भएन नि त। कहिलेकाहीँको दिनहरू त अलिकति स्पेसल बनाउँदाखेरि होइन है साँच्चीकै माया पनि छ र उसले मलाई धेरै नै केयर गर्दो रहेछ, धेरै नै मलाई माया गर्दो रहेछ, उसको लागि म इम्पोर्टेन्ट रहेछु भनेर फिल गराउँदा पनि केही फरक पर्दैन कि। झन् धेरै माया गाढा हुन्छ, झन् धेरै आफ्नो सम्बन्ध गाढा हुन्छ, बुझ्नु भएन?
यस। बुझ्यो। यो सबै कुराहरूमा मलाई केही नि मतलबै लाग्थेन कि साथीहरू। मलाई यो के हो, कस्तो हो, आफ्नो माया कसरी व्यक्त गर्नुपर्छ भन्ने कुराहरू केही नि मतलब हुन्थेन कि। खालि मलाई के मतलब हुन्थ्यो त, पैसा कसरी कमाउने, काम कसरी गर्ने, कामतिर कसरी ध्यान दिने, त्यो मात्रै ध्यान हुन्थ्यो कि। अब जब मलाई यो सबै कुराहरू अहिले भइरहेको छ नि त, यो सबै कुराहरू हुँदाखेरि चाहिँ मैले फिल गरेको कुरा के होइन है, यो सबै कुराहरू पनि मतलब गर्दो रहेछ, यो सबै कुराहरू पनि जिन्दगीमा म्याटर गर्दो रहेछ भनेर चाहिँ अहिले मलाई मतलब लाग्छ र चासो लाग्छ कि साथीहरू। त्यसैले जतिजनाले पनि निप्पा निप्पी जस्तो गरे पनि, यो चटक देखाएको छ भने पनि भनौँ न होइन, we don't care साथीहरू। आफ्नो माया गर्ने मान्छेसँग टाइम स्पेन्ड गर्दाखेरि, आफ्नो माया गर्ने मान्छेलाई हल्का स्पेसल गराउँदाखेरि र त्यो दिनलाई हल्का मेमोरेबल बनाउँदाखेरि केही नै जाँदैन। सो आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छौँ साथीहरू। I hope हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला र भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला र फेरि भेटौँला साथीहरू।
नेक्स्ट भिडियोमा।